Hello, namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay. In this lesson, I'm going to talk about in case, if, so that, because. धेरै मान्छेहरूले बोलेको हाम्रो तयारी नै सानो, तयारी सानो भएपछि अङ्ग्रेजीमा भेरिएसन दिन, डेली स्पिकिङमा चाहिँ डिफ्रेन्ट आन्सर दिन पनि त गाह्रो हुन्छ। जस्तो एउटै कुराको विभिन्न तरिकाले आन्सर दिन सक्यो भने त त्यो एकदमै राम्रो सिपको विकास हो। जस्तो यहाँनिर एले क्वेसन गरेको छ, बीले 1 1 2 1 2 3 4, त्यही क्वेसनको आन्सर चार तरिकाले दिएको छ है। अब मिनिङ हेर्ने हो भने इन केस भनेको के हो त? हुन पनि सक्छ, भइहाल्न पनि सक्छ भन्ने खालको, अथवा भइहाल्यो भने के गर्ने त भन्ने खालको अर्थमा आउँछ यो। अनि इफ भनेको यदि, सो that ताकि, because किनभने। एले भन्छ why is it a good idea to drive slowly in very cold weather? Okay. Why is it a good idea to drive slowly in a very cold weather? एकदम चिसो मौसम भएको बेला बिस्तारी गाडी चलाउनु किन राम्रो हो भनेर सोधेको छ। आन्सर हेर्नुहोस् है, युड बेटर, यो युड बेटर, बेटर छ भने यो वुड के हुन्छ? ह्याड हुन्छ। You'd better, you had better हो यो। अनि यता र्यादर छ भने यो वुड हुन्छ। U apostrophe D is you would and you had. के हो त, वुड हो कि ह्याड हो भन्दाखेरि यहाँ बेटर छ भने ह्याड हो, र्यादर छ भने वुड नै हो। युड नै भनिन्छ भन्न त। You'd better drive slowly in very cold weather because you might have an accident. धेरै चिसो मौसममा तपाईले बिस्तारै गाडी चलाउनु राम्रो हुन्छ किनभने तपाई एक्सिडेन्टमा पर्न सक्नुहुन्छ हो। माइट सम्भावना, पोसिबिलिटी एक्सप्रेस गरिएको छ यो सेन्टेन्समा। यहाँ हेर्नुहोस्, because if you don't you might have an accident. किनभने if you don't, यदि तपाईले स्लोली ड्राइभ गर्नु भएन भने you might have an accident, तपाई दुर्घटनामा पर्न सक्नुहुन्छ। यो because you might have an accident भन्यो एउटा, अनि because if you don't you might have an accident भन्यो, फेरि अर्कै तरिकाको सुनियो। यसरी विभिन्न खालको उत्तर दिन सिक्नुपर्ने। अर्कोले भन्यो you'd better drive slowly in very cold weather so that you don't skid. So that you don't skid. तपाईले धेरै चिसो मौसममा गाडी बिस्तारै चलाउनु राम्रो हुन्छ ताकि तपाई नचिप्लिनुहोस्, ताकि तपाई स्लिप नखानुहोस्, नचिप्लिनुहोस्। ओके, फेरि अर्कोले आन्सर दियो, You'd better drive slowly in very cold weather in case the road is icy. बाटो आइस जमेको हुन पनि त सक्छ, आइस जमेको हुन पनि सक्छ नि त। त्यस्तो आइस जमिया रहेछ भने के गर्ने त? त्यही भएर बिस्तारी चलाउनु राम्रो हुन्छ। यहाँ हेर्नुहोस् न, in case the road is icy. यिनीहरू different four ways of answering why question. Why क्वेसनको answer, reason दिने तरिका, रिजन यसरी चार तरिकाले दिन सकिन्छ। नाउ यो हेरेपछि सायद बुझिन्छ। Why is it a good idea to carry an umbrella? छाता बोक्नु किन राम्रो हो? हेर्नु है, Why is it a good idea to carry an umbrella? छाता बोक्नु किन राम्रो हो त? यहाँ हेर्नुहोस् आन्सर, चारवटा answer. You'd better carry an umbrella because it might rain. किनकि पानी पर्न सक्छ, पानी परिहाल्न पनि त सक्छ हो। You'd better carry an umbrella because it might rain. पानी पर्न पनि त सक्छ नि। तपाईँले यो नलेज कहाँ लाउन सक्नुहुन्छ? तपाईँले टिकट काउन्टरमा भोलि बिहानै काठमाडौँ जानु छ भन्यो साथीले भने, You'd better book a ticket now. तिमीले अहिले टिकट बुक गरे राम्रो भन्यो। वाइ, किन भनेको? Because you might not get a ticket tomorrow. भोलि टिकट नपाउन पनि सक्छ। हो, यसरी जहाँ पनि लाउन जान्ने हुनुपर्छ। अब यही कुरा गरौँ। Why is it a good idea to carry an umbrella? You'd better carry an umbrella because it might rain. किनकि पानी पर्न पनि सक्छ। You'd better carry an umbrella because if you don't, you might get wet. If you don't भनेको if you don't carry an umbrella, यदि तिमीले छाता बोकेनौ भने तिमी भिज्न पनि सक्छौ। You might get wet. Okay, अर्को आन्सर हेर्नुहोस् त। You'd better carry an umbrella so that you don't get wet. तिमीले छाता बोक्नु राम्रो हुन्छ ताकि तिमी नभिज। Okay, you'd better carry an umbrella in case you get wet. भिज्न पनि त सक्छ, भिजिहाल्यो भने यस्तो अर्थमा यो आउँछ। अथवा इन केस it rains, पानी आउन सक्छ, पानी पर्ला कि भन्ने अर्थ। यो लास्ट हो। बुझिसके के हेर्नु भन्नु हुँदैन है, एकपल्ट हेर्नै पर्छ। Why is it a good idea to put a padlock on your bicycle? तपाईँले आफ्नो बाइसिकलमा लक गर्न किन राम्रो हो, लक गर्नु किन राम्रो हो त भन्दा आन्सर हेर्नुहोस्। You'd better put a padlock on your bicycle because someone might steal it. किनकि कसैले चोर्न सक्छ लक गरेको छैन भने। अर्को, You'd better put a padlock on your bicycle because if you don't, it might be stolen. If you don't lock, if you don't put on lock, okay?
It might be stolen. चोरी हुन पनि त सक्छ, किनकि यदि तिमीले प्याडलक लगाएनौ भने चोरी हुन सक्छ, बाइक चोरी हुन सक्छ। अब you'd better put a padlock on your bicycle so that no one steals it. तिमीले बाइसिकल लक गर्नु राम्रो हुन्छ ताकि कसैले पनि नचोरोस्, ताकि यो कसैले नचोरोस्। In case someone steals it, चोरी हुन पनि त सक्छ, त्यही भएर पनि प्याडलक लाउनु is better idea. Okay, last homework. Wear a helmet when you ride a bike. Okay, when you ride a bike, motorbike, bike ride गर्दाखेरि हेलमेट लाउनु भनिया छ यहाँ। यसलाई तपाईले कसरी यो होमवर्क गर्ने? होमवर्क नै नगरी हिँड्नु पनि हुँदैन। यसरी गर्ने, ए बनाउने, कोलन दिने। Why is it a good idea to wear a helmet when you drive भनेर बनाउने। अनि बीमा you'd better wear a helmet when you drive because के you might get an accident. Accident भइहाल्न पनि सक्छ नि, त्यही भएर हेलमेट लाउनु पर्छ। यस्तै गरी यो तीनवटा गरेर देखाउनुहोस्। ओके, अनि यहाँभन्दा सुरुको लेसन चाहिनेले English learning home ELH subscribe गर्नुहोस्। युनिट 1 देखि पढ्दै जानुहोस्, त्यहाँनिर अरू केही छैन, युनिट 1 बाट सुरु सुरु पढाइ छ। Okay, thanks for watching it. Have a great day. Bye bye.